म मर्छु कि क्या हो कुनि यसपालि। पहिले दिन ऊ त्यो पल्लो छेउको मेवा ढल्यो बिहिबारको दिन, आज 15 दिन कि 22 दिन भयो। त्यसको 10-12 दिनपछि यो मेवा ढल्यो। अनि अस्तिको दिन राति 2 बजेतिर घर्याक गरेको सुनेको थिएँ, के हो भन्ने घरतिर यसो हेरेँ, देखिनँ। हिजो हेर्दाखेरि यसरी यो मेवा ढलेछ। अब यसले धेरै पोहोरको साल त खाएको थिएँ मैले पाकेको मेवा, नरनाता इष्टमित्रहरूलाई पनि 20 घर मानिसलाई दिन सकेको थिएँ। यहाँदेखि खोटाङसम्म, विराटनगरसम्म, सुनसरी, मोरङ, खोटाङ र उदयपुरको माथि वार्ड नम्बर 15 खाँबुसम्म अनि वार्ड नम्बर 4 बगाहासम्म, 14 निगडी नगरपालिका वार्ड नम्बर 3 सम्म पनि मैले पुर्याएको थिएँ। अनि तर आफूले पनि धेरैचोटि खाएको थिएँ। आफ्नो यहाँको गाईघाट बोक्सीतिरको 10 नम्बर 1 नम्बर वडाको बजारको मानिसहरूलाई, गाउँको मान्छेलाई दिन पाएको थिएँ, मलाई सन्तुष्टि भएको थियो। अब यसपालि हेरौँ न, गाछीमै ढल्यो मेरो घरै मेरो किच्यायो, अब यो मर्छ। यो तिनटै मेवा मेरैतिर जानुको कारण चाहिँ के हो, मैले अस्तिको दिन सोच्दैछु, मेरो आयु आइपुग्यो क्या हो, म मर्छु कि क्या हो भन्ने मलाई लागिरहेछ। जीवनमा मैले राष्ट्रको राम्रो सेवा गर्ने मन थियो, त्यो सबै अपुरै अधुरै रह्यो। विशेष गरेर पढ्न चाहँदा चाहँदै पढ्न नपाएकोले गर्दाखेरि के गर्ने, जिन्दगी यस्तै रहेछ। ल हस्।